नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ दिनको नयाँ भ्लगमा। अनि जाडो चाहिँ एकदम छ, जाडो भए पनि स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाका साथ मैले अर्को नयाँ दिनको नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म पनि सन्चै छु साथीहरू, तर म चाहिँ अहिले यहाँ पस्यौला लिन आएको छु। त्यही भएर पानी तिर्खा लाग्यो क्या, बिहान बिहान पानी तिर्खा लागेर बिचेकै छ साथीहरू। सो त्यही भएर म चाहिँ बिहान बिहान चिसो चिसो पानी खान लागेको। यता चाहिँ मैले पानी खाने भनेर आएको छु साथीहरू। यता जान नधुमलाइन त्यहाँ। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले त चिप्लोमा को जाबन् त। पानी धुमला रहेछ। के भयो? के को पुगेर त रोन्छ क्या हाँस्छ यो। म चाहिँ साथीहरू यहाँ हिजो पस्यौला थुप्राएको थिएँ नि त, त्यही भएर पस्यौला लिन आएको। अब बिहानै उठ्न त चाँडै उठेर बैठकमा गएँ। सो बेलुकी एकदम जाडो हुन्छ। अहिले चाहिँ यहाँ फेरि पस्यौला अरूले लान्छन् भनेर लिन आएको के। अब दिउँसो फेरि उता काम छ नि त अर्कै, त्यही भएर अहिले चाहिँ पस्यौला लिन आएको छु। यहाँ पानी खान मन लागेको छ मलाई। आइज न, यहाँ पानी तिर्खा लागेको छ कि मलाई। ओ माथिबाट धारो उडै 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 यहाँ आइपुगेको छ। त्यही भएर म चाहिँ आएको। नधुमलाएन यहाँ पानी खाने भन्दा झन् किन र तिर माथि गएर मुख धुने। झन् यहाँ पानी तिर्खा लागेर घाँटी सुके बेलामा झन्। यहाँ बिहान बिहान चिसो चिसो पानी खाँदैछु क्या, एकदम तिर्खा लागेको छ नि त, घाँटी ओभाएर फाङ फाङ घाँटी ओभाएर घाँटी सुकेको छ, त्यही भएर अहिले चाहिँ पानी खान लागेको है।
उता चाहिँ झरना, चिसो चिसो झरना। मलाई हौ।
आमामा कति चिसो पानी हो साथीहरू। राम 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 राम। जहाँसम्म पुगेको हुइसम्म खिलिङ्गै खान्छ त पानीले त। राम भगवान्, त्यो यसरी पानी आन्छ कि साथीहरू। हाम्रो अब गाउँघरको नाला खोल्सा खोल्सी भए पनि अब मान्छे नबस्ने ठाउँतिर त सफा हुन्छ नि त। यो चाहिँ माथितिरबाट आएको पानी एकदम सफा छ। यहाँ रोहिणबाट नि मान्छेले खाने पानी हो साथीहरू। यो चाहिँ एकदम सफा छ। के जहाँ पायो त्यहीको पानी खाएको होला भन्नु होला, त्यस्तो त नभनिदिनु होला। यो चाहिँ एकदमै सफा पानी हो साथीहरू, सफा फिल्टर गरेको पानी हो नि त, फिल्टर। साथीहरू बहुत जाडो हो गया रे, बाबै बाबै बाबै। मैले चाहिँ हिजो यहाँ पस्यौला थुप्राएको थिएँ, पस्यौला थुप्राएको छु। आमामामा, त्यही भएर लिन आएको है। यो भयो, यता भयो, यो गङ्गाले डोगोमाल नि, यताको म हाल्छु। ओके, हाम्रो खेत हो कि साथीहरू, यो चाहिँ हाम्रो खेत। त्यही भएर मैले हिजो थुप्राएको यति धेरै पस्यौला। अब राङ्गेमा जति आउँछ त्यति लाने हो है त। जम्मा सिन्का सिन्का छ त। यो सिन्का सिन्का हाल्यो भने फेरि राङ्गेमा खारिन्न कि साथीहरू पस्यौला। त्यही भएर त अब मजाले सिन्का फाल्दै फाल्दै गर्नुपर्छ। अप्ठ्यारो ठाउँ छ कि यहाँ पस्यौला फेरि भिरालो छ नि त।
अबे मचा रुम।
आज पुरानो मन त।
Mummy, moms.
कहाँ देखाएको त यसरी गरेर? क्यामेराम्यान ओरिजिनल नभएर बर्बाद छ जिन्दगानीमा। हाम्रो गाउँघरको बिहानी पखको मर्निङ वाक यसरी हुन्छ साथीहरू। ल क्याप राखेको के उलो बुलो मात्र।
आ गर न। ल, म त यता हो। यस्तै छ र न। खोइ छ र न। सुत। मम्मी। भयो।
फाइनल्ली साथीहरू, मैले चाहिँ भारी हालिसकेको छु मैले। अब बाबुको होइन, नानीको हालिदिनु छ भारी। अब भिरालो छ नि त, राम्रोसित भारी हाल्नै नपाइने के। ल, यत्तिको यत्तिको त बनाएर लग्छु म। हमारा भारी रेडी हो गया, रेडी हो गया।
भयो। हाँ।
भयो। फाइनल्ली गाइसहरू, मैले चाहिँ यसरी आमा छोरीको भारी पनि हालिसकेको छु। यो चाहिँ अब मेरो भारी त ललित, यो चाहिँ गङ्गाजीले कुखुरालाई लगिदिने हो घर, मैले चाहिँ दिङ्गालाई लगिदिने हो गुठो। ल बोक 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 छिटो। अब यतिको काम त गर्नु पर्यो साथीहरू, गाउँघरमा भएपछि नाकमुख खुम्चाएर भएन क्या र। हेर छोरी, अब यति नगरी सुख छैन जिन्दगीमा। कि त कमाउनु पर्यो क्यास क्यास यस्तो, कि त गर्नु पर्यो यति काम। यति काम गर्दा त देख्दैनन् भने अब यसो कमाउन पनि नसकिने रहेछ गाँठे। कति राम्री म त, कति राम्री। अबे, अप्ठ्यारो ठाउँमा भारी राखेर नि त त्यसका बाजे त आँसिहालेको नि म। यो भोलि पर्सि आएर लग्नु पर्ला। यस्तो भारी बोकेर जाँदैछु हामी घर। ओके गाइज, म चाहिँ अब राख्छु, अप्ठ्यारो भयो, बहुत अप्ठ्यारै भयो, अप्ठ्यारै। लौरो नि के गर्छ र यो लौरो? बिस्तारै हिँड है,